वैशाख 31 गते हुने पहिलो चरणको स्थानीय निर्वाचनले तीन प्रदेशमा छपक्कै छोपेको छ। विभिन्न राजनीतिक दलका उम्मेद्वारदेखि कार्यकर्ता भोट माग्न व्यस्त छन्। यति बेला करिबन 20 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनले जनतामा खुसियालीसँगै शङ्का पनि सलबलाइरहेको छ। विभिन्न राजनीतिक दलहरूले आफ्नो पार्टीको घोषणापत्र मार्फत सार्वजनिक गरेका र जनतामा जनाएका प्रतिबद्धता पूरा होलान् या घोषणापत्रमै मात्र सीमित बन्लान् भनेर यिनै प्रमुख राजनीतिक दलहरूले रोजगारको विषयलाई आफ्नो घोषणापत्रमा प्राथमिकताका साथ समावेश गरेका छन्। नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमा आन्तरिक रोजगारी प्रवर्धन र वैदेशिक रोजगारी व्यवस्थापनमा स्थानीय सरकारले गम्भीर पहल गर्नुपर्नेमा जोड दिँदै एक परिवार एक रोजगार, युवाको लक्ष्य सिप र दक्ष जस्ता नीति र कार्यक्रमलाई अभियानको रूपमा अघि बढाउँदै हरेक वर्ष 3 देखि 5 लाख रोजगारी सिर्जना गर्ने प्रतिबद्धता जनाएको छ। यस्तै नेकपा एमाले घर घरमा रोजगारी भन्ने एजेन्डालाई प्रमुखताका साथ उठाएको छ। एमाले 3 वर्षभित्र एक घर एक रोजगारी र 10 वर्षभित्र 18 वर्ष उमेर कटेका प्रत्येक नेपालीलाई स्वदेशमै रोजगारी उपलब्ध गराउने महत्वाकांक्षी योजना अघि सारेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले रोजगारको विस्तारका लागि श्रम र रोजगारमूलक कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गर्दै प्रत्येक गाउँमा युवा स्वरोजगार र गरिबी निवारण कोष खडा गरी रोजगारको व्यवस्था गरिने र उत्पादनमूलक रोजगारको व्यवस्था सुनिश्चित नहुँदासम्म बेरोजगार भत्ताको व्यवस्था गर्नेमा जोड दिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्येक परिवारमा कम्तीमा एकजनालाई रोजगारी उपलब्ध गराउने घोषणा गरेको छ। नयाँ शक्ति पार्टीले वर्षेनी रोजगारीको संख्या मुलुकमै वृद्धि गर्दै जाने लक्ष्य लिएको छ भने मधेसवादी दल लगायत अन्य साना दलहरूले पनि आफ्नो घोषणापत्रमा रोजगारीको मुद्दालाई प्रमुखताका साथ उठाउँदै मुलुकमा रोजगारीको अवसर वृहत रूपमा सिर्जना गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। तर के यी राजनीतिक दलले घोषणापत्रमा जनाएका रोजगारीका बाचा पूरा गर्लान् त?
राजनीतिक दलहरूले स्थानीय चुनावलाई आफ्नो एजेन्डाहरू लाने क्रम स्वाभाविक रूपमा मान्नुपर्छ। तर 5 वर्ष भइसकेपछि स्थानीय चुनाव भयो, त्यसपछि तपाईँको प्रदेशको चुनाव पनि, त्यसपछि केन्द्रको पनि चुनाव भइसकेपछि चाहिँ 5 वर्षभित्र त्यो कामहरू गरे कि गरेन भन्ने कुराहरू चाहिँ त्यो उनीहरूको घोषणापत्र राखेर हामीले सोध्नुपर्ने हुन्छ। त्यसको आधारमा अर्कोचोटि चाहिँ निर्वाचन गर्ने पद्धति भयो, त्यो घोषणापत्र चाहिँ कमसेकम पनि 80% लागू गरे कि गरेन भन्ने कुराहरू हेर्न सकियो भने चाहिँ यो लाभदायक हुन्छ। त्यसको लागि चाहिँ जनता नै त्यसमा प्रशिक्षित शिक्षित हुनुपर्छ भन्ने लाग्छ। त्यो भयो भने वास्तवमा देशको विकास गर्नको निम्ति त त्यत्रो समय लाग्छ भन्ने लाग्दैन।
विगतका कार्यान्वयनका पक्षहरूलाई हामीले हेरेर जाने भने राजनीतिक पार्टीहरूको जसअनुसार घोषणापत्रहरू आए, घोषणापत्र केन्द्रित इकोनोमिक एक्टिभिटिजमा, विकासमा जसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ त्यसमा जानुपर्ने हो, त्यो चिजमा गएको देखिँदैन। सम्पूर्ण कुराहरूमा राजनीतिक दलहरू राजनीतिक क्रियाकलापमा मात्रै उत्रिएको देखिन्छ। त्यो कमिटमेन्ट कुन पोलिटिकल पार्टीमा छ, साँच्चीकै त्यो कमिटमेन्ट राख्यो भने 5-7 वर्षभित्रमा, 10 वर्षभित्रमा हामी 5 लाख नसकौँला, 4 लाख होला, 3 लाख होला, नसकिने कुराहरू होइन। तर के चिज हो भने त्यसका निम्ति यी पूर्व शर्तहरू पुरा हुनुपर्छ। पूर्व शर्तहरू पुरा यो भएन भने यिनी सबै आकाशका फल आँखा तरी मल हो। र हाम्रो दुर्भाग्य नै के हो भने त्यस सन्दर्भमा बिर्सिनु बाहेक अर्को कुराहरू हुँदैन।
नयाँ संविधानले स्थानीय तहमा थुप्रै अधिकार प्रदान गरेको छ। त्यही भएर पनि स्थानीय स्तरमा चुनावको रौनक निकै छ। राजनीतिक क्रान्तिपछि अब मुलुकमा स्थानीय तहको निर्वाचन हुँदैछ। त्यसैले अब मुलुकमा विकास निर्माणका कामलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्नेमा सबैको एकमत छ।
सडक विद्युतहरू चाहिँ हामीले उत्पादन गरेर राम्रोसँग गऱ्यौँ र तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ तपाईँको निजगढमा जुन बन्ने खोजिरहेको छ त्यसलाई चाहिँ हामीले द्रुत गतिमा बनाउन सक्यौँ भने तपाईँको नेपालको आर्थिक स्थिति उठ्नको निम्ति त्यत्रो समय लाग्छ भन्ने लाग्दैन। सामान्य पैसा कमाउनका निम्ति जसरी अहिले विदेशमा जानुपर्ने अवस्था भइरहेछ, छिमेकी मुलुकमै तपाईँको धेरैभन्दा धेरै मान्छेहरू पश्चिमतिरको गइरहनु भएको छ, खाडी मुलुकहरू त्यति गइरहनु भएको छ, त्यो यसरी जानुपर्छ भन्ने लाग्दैन। तर के हो भन्दाखेरि यहाँ रोजगार नपाएको कारणबाट मान्छेहरू विदेश जानै पर्ने अवस्था छ, बालबच्चा पढाउनु पर्ने अवस्था, आफ्नो परिवार पाल्नुपर्ने अवस्था छ। खेती गर्दाखेरि पहाडको ठाउँमा, हिमालको ठाउँमा पनि तपाईँको त्यो 12 महिना चाहिँ खाने पुग्नै निम्ति अवस्थै छैन। त्यसकारण हामीले के भन्दा रोजगारको सिर्जना गर्नका निम्ति सबैप्रथम त अन्तर्राष्ट्रिय विमानस्थल दुईटा प्लेन एकैचोटि ल्यान्डिङ र टेकअप गर्ने व्यवस्था सहितको एउटा रनवे भएको चाहिन्छ। त्यस्तै गरेर तपाईँको सडक र मार्गले त्यसलाई जोड्नुपर्छ। त्यस्तै गरेर रेल मार्गले पूर्व पश्चिम राजमार्ग चाहिँ कमसेकम पनि तराई र पहाडमा दुईटा चाहिँ पूर्व पश्चिम रेलमार्गहरू, बुलेट ट्रेनहरू चल्नुपर्ने अवस्था हुन्छ र उत्तर दक्षिणलाई पनि हामीले त्यसरी रेलमार्गले जोड्न सक्यौँ र तपाईँको चाइनाको नाकाहरू चाहिँ सबै हामीले रेलमार्ग र सडकबाट चाहिँ हामीले जोड्न सक्यौँ र इन्डियासँग हामीले लिङ्कलाई व्यवस्थित गर्न सक्यौँ भने मात्रै अब हाम्रो रोजगारलाई चाहिँ घटाउन सकिन्छ। तर अहिलेको अवस्थामा रोजगारमा बन्दै गरेर म चाहिँ तपाईँको नेपालमै रोजगार सिर्जना गर्छु भन्ने अवस्था ऊर्जाको कारणबाट छ भन्ने मलाई चाहिँ लाग्दैन।
पार्टीको मेनिफेस्टो र उसको सेन्ट्रल पोलिसी साँच्चीकै इन्भेस्टमेन्ट फ्रेन्डली छ, त्यो कुरालाई अनुभूत गरेर ती पार्टीहरू लोकल गभर्मेन्टमा आउन सके भने र पोलिटिकल एजेन्डा भन्दा विकासका एजेन्डाहरू, आर्थिक एक्टिभिटिजका एजेन्डाहरूलाई माथि उठाउन र त्यो अनुसारको पोलिटिकल नेतृत्व जो आउँदैछ स्थानीय लेभलमा, तिनीहरूको क्षमतामा पनि भर पर्ने कुराहरू छ। यसलाई गर्न सक्यौँ भने चाहिँ 5-7 वर्ष पछाडि जेनेरेट हुन सक्ने सम्भावना छ। अब हामीले साँच्चीकै आर्थिक विकास गर्ने हो भने पहिलो कुरो विद्यमान प्रत्येक क्षेत्रमा राजनीतिकरण, दलका कार्यकर्ता उत्पादन गरिने जो परिपाटी छ, यो परिपाटीलाई निस्तेज गर्नुपर्छ। युनियनको भूमिकालाई नो वर्क नो पे टर्मिनेसनको राइट इन्भेस्टरलाई दिनुपर्छ। Are really Nepalese political parties they can do this decision? सक्छन्? यदि नो वर्क नो पे र टर्मिनेसनको राइट यदि इन्भेस्टरलाई दिइयो भने इन्भेस्टर इन्भेस्ट आउन सक्छन्।
तर राजनीतिक दलले आफ्नो घोषणापत्रमा उल्लेख गरेका विषय कतै दिवा सपना त हुने होइनन्।
म यो बन्छु, मैले चाहिँ यतिसम्म गर्छु भनेर हामीले सपना देख्नुपर्छ। त्यो सपनामा नपुग्न सक्छ, छेउछेउमा पुग्न सकिन्छ, तर त्यो छेउछेउमा पुग्ने प्रयासहरू गरिन्छ कि गरिँदैन भन्ने कुरा हो। त्यसकारण अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने घोषणापत्र घोषणामै सीमित भएको अवस्था देखिन्छ।
अबको केही दिनमा मुलुकमा निर्वाचन हुँदैछ, तर सम्भवतः त्यही निर्वाचनकै दिन पनि रोजगारीका लागि मुलुक छोड्ने नेपालीको कमी हुँदैन। हुन त दलहरूले पनि वर्षेनी लाखौंलाई आफ्नै मुलुकमा रोजगारी दिने सपना बाँडिरहँदा त्यति मात्रामा रोजगारी सिर्जना गर्ने उद्योग धन्दा कल कारखाना हामीसँग छन् त?
हामी कहाँ लेबर मार्केटमा करिब 6 लाख मान्छेहरू आइरहेको छ। त्यो करिब 6 लाख जनशक्तिलाई रोजगार दिनका लागि आजको सन्दर्भमा 50,000देखि 60,000 करोड इन्भेस्टमेन्ट भयो भने 5 लाखदेखि 6 लाख जनसङ्ख्या हामीले कामदारलाई रोजगारी दिन सक्ने अवस्था सिर्जना हुन्छ। त्यो पनि यो मझौला उद्योग, साना उद्योग, त्यसको हस्पिटालिटी उद्योग र हाइड्रो पावर, हामी एउटा हाई इन्भेस्टमेन्ट हुने र कम रोजगारी अवसर प्रदान हुने इन्डस्ट्रीहरू पनि छन्।
चुनाव नजिकिँदै जाँदा नागरिकलाई आफू र आफ्नो पार्टीतिर आकर्षण गर्ने होडबाजी नै चलेको छ। तर दिनभरि मजदुरी गरेर या हलो जोतेर साँझको छाक जोहो गर्ने एक नेपालीले के पाउला र यो निर्वाचनबाट?
अपर्च्युनिटी राम्रो छ, त्यो कुरालाई अब चाहिँ विकास निर्माणलाई कम्पिटिसन गर्ने, रोजगार सिर्जना गर्ने कुरालाई कम्पिटिसन गर्ने, प्रतिस्पर्धा गर्नका निम्ति सबै कुराहरूलाई प्रतिस्पर्धाको रूपमा लिएर त्यसलाई चाहिँ अगाडि बढाउने कुरामा अगाडि बढ्यो भने यो अहिले जुन स्थानीय सरकारहरूमा गएको छ त्यसले धेरै राम्रो काम गर्छ र रोजगार पनि तपाईँको कृषिको कुराहरूमा, अनेक कुरामा, सानो सानो इन्डस्ट्रीहरूको कुरामा पनि त्यहाँ चाहिँ तपाईँको धेरै अपर्च्युनिटी हुन्छ। र मैले भने जस्तै अहिलेको जस्तै घुइँकी घुइँ विदेशै जानुपर्छ भन्ने होइन।
हलो राम्रै हाम्रा बाँझा जमिनहरू छन्, त्यसलाई साँच्चीकै हलो हामीले विकासी हलोहरू प्रयोग गऱ्यौँ, मलखादहरू गऱ्यौँ। अब त्यस कारणले कुन दृष्टिकोण ल्याउने, मैले अघि नै भने नि एग्रो बेस्ड इन्डस्ट्रीहरूको पनि कुराहरू छ, हामीसँग त्यसको पर्सपेक्टिभ छ, त्यस्तै इन्भेस्टरको पर्सपेक्टिभहरू छ। यी दुईटा कुराहरूमा अत्यन्त संवेदनशील रह्यो भने यो सम्भावनाविहीन होइन, तर विद्यमान कार्यशैली र जवाबहीनताको जो अवस्था छ पोलिटिकल पार्टीहरूमा र कार्यकर्ताहरूमा, त्यो जवाबदेही नभएको जो पन छ, यो कारणले यी घोषणापत्रमा लेखिएका कुराहरू, रोजगारीका कुराहरू चाहिँ एउटा के अरे के को सातुको कथा भने जस्तै हुन्छ कि भन्ने मलाई लाग्छ।
हो, अब बिस्तारै मुलुक रूपान्तरण हुँदैछ। आशा गरौँ विकास निर्माणले पनि गति लिएला। यही रोजगारी सिर्जना होला एउटी नेपाली चेली अब विदेशमा नारकीय जीवन बिताउन जानुपर्ने बाध्यात्मक परिस्थितिको अन्त्य होला।
हाम्रो देशको बजेट नै मोर देन 45% चाहिँ रेमिटेन्समा आधारित छ।
तथापि हामीले चाहिँ वैदेशिक रोजगारीलाई व्यवस्थापन गर्न सकेको छैनौँ। दैनिक रूपमा चाहिँ हामीले धेरै चाहिँ अलि मनै कुडिने किसिमको घटनाहरू वैदेशिक रोजगारीमा विदेशमा हाम्रा दाजुभाइहरूले भोग्नु परेको पीडाहरू हामीले सुनेका छौँ। यसले हामी नेपाली सबैलाई मर्माहित गरेको छ। अब देशमा रोजगारी सिर्जना गर्नेतिर नेपाली कङ्ग्रेसको घोषणापत्रमा छँदैछ। त्यो सँगसँगै बुढानीलकण्ठ नगरपालिकामा पनि वैदेशिक रोजगारमा जान नपर्ने गरेर योग्यता अनुसारको यहीँ बुढानीलकण्ठ नगरपालिकामै चाहिँ यो रोजगारीको सिर्जना काम गर्नेतिर हामी लाग्नेछौँ। अब शैक्षिक बेरोजगार र 100% साक्षर गर्ने त हाम्रो घोषणापत्रमै छ। शैक्षिक बेरोजगारको लागि चाहिँ हामीले विशेष पहल गर्छौँ।
हाम्रो यहाँ विकास निर्माणका कुरा मात्र होइन, जग्गा प्रति जग्गा संरक्षण गर्ने कुरा मात्र होइन, रोजगारीका कुरा मात्र होइन, हरेक योजनाहरू छन्। हामीमा सडकहरूको व्यवस्थित सडकहरू छैन, यसलाई व्यवस्थित गर्ने, बत्तीहरूको व्यवस्थित गर्ने सबै कुराहरू यहाँ जुन धुलो सडक छ, धुलो मुक्त सडक बनाउन हामी ब्रुमक मिसिन किन्ने र वडालाई नमुना वडाको रूपमा अगाडि बढाउने हाम्रो उद्देश्य छ। र त्यसैको लागि पनि हामीलाई नेकपा एमालेको यो वडामा नेतृत्व गर्न पार्टीले पठाएको छ र हामी त्यो कार्य सम्पन्न गर्न सक्ने छौँ।
गरिबीका रेखामुनि परेका अशिक्षित महिलाहरूले खाडी मुलुकमा गएर चाहिँ तपाईँहरूको चाहिँ गएर अर्काका देशबाट बाकसमा लास बोकेर चाहिँ दलित महिलाहरूको लास नेपालमा आउने कुरालाई चाहिँ मैले मेरो पार्टीमा, मेरो सरकारमा, मेरो देशमा मैले अन्य सङ्घ संस्थासँग, अन्य अन्तर्राष्ट्रिय मानव अधिकारसँग सहयोग कसरी हुन्छ हातेमालो गरेर यसलाई चाहिँ म बन्द गर्छु।
यसमा चाहिँ धेरै उपायहरू छन्, त्यस उपायलाई हामीले चाहिँ सदुपयोग गर्नेछौँ र हामीसँग त्यसको एउटा भिजन छ। त्यसले गर्दा हामी रोजगारमूलक कार्यक्रमहरू दिन सक्छौँ भन्ने लागेको छ। 4 नम्बर वडामा भएका समस्याहरूको समाधान गर्ने र जनताहरूलाई परेको पिरमर्कालाई चाहिँ समाधान गर्ने र सुख दुःखमा साथ दिने नै हो हाम्रो एजेन्डा।
यसमा मेरो उद्देश्य भनेकै महिलालाई चाहिँ नि जसरी भए नि आत्मनिर्भर बनाउने, उहाँहरूलाई क्षमता अभिवृद्धि गराउने र उहाँहरूको हातमा चाहिँ नि आफू उभिन सक्ने क्षमताको लागि चाहिँ नि आर्थिक समुन्नति गराउने चाहिँ नि मेरो चाहिँ नि मेन उद्देश्य भनेर चाहिँ नि।
तर के यी राजनीतिक दलका लोभ लाग्दा र महत्वाकांक्षी घोषणापत्र हेरेर ओहो अब त आफ्नै देशमा रोजगारी पाइने भयो भनेर विदेशमा कार्यरत नेपालीहरू फर्किँदा कतै हतार त हुँदैन?
एउटा चाहिँ गुणस्तरीय शिक्षा चाहिँ सर्वसाधारणको पहुँचभन्दा बाहिर हुनु, त्यसपछि शैक्षिक बेरोजगार बढ्नु राज्यको समस्या हो बेरोजगारी। यसमा हामीले चाहिँ प्राविधिक शिक्षाको पनि हामीलाई अगाडि बढाउनेछौँ। त्यो सँगसँगै पर्यटन, धार्मिक पर्यटन, नेचर पर्यटन, खेलकुद पर्यटन लगायतका पर्यटन प्रवर्धनका कामहरूलाई पनि हामीले अगाडि बढाउनेछौँ र रोजगारीको सिर्जना गर्ने काममा हामी लाग्नेछौँ। अधिकतम जो जो चाहिँ योग्य हुनुहुन्छ उहाँहरूको चाहिँ योग्यता अनुसारको रोजगारी सिर्जना गर्नेतिर हामी अवश्य लाग्नेछौँ।
दलका घोषणापत्र हेरेर विदेशमा रहेका आफ्नो श्रम पसिना बेचिरहेका नेपाली नेपाल फर्किए भने त त्यो ललिपप बाहेक केही पाउने देखिएन नि त अझै पनि।
अहिलेको अवस्थामा फर्किनु भन्ने छैन। कमसेकम पनि तपाईँको एकदम राम्रो काम गर्यो भने मिनिमम पनि तपाईँको 5 वर्ष लाग्छ। अझै पनि रोजगार सिर्जना गर्नका निम्ति हामीले राम्रो काम गऱ्यो भने
तत्काललाई त ललिपप हुन्छ। यदि साँच्चीकै अथक परिश्रम गरे पोलिटिकल पार्टीले, त्यो इमान्दारिता निर्वाह गरे भनेपछि जेनेरेसन हुन 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 10 वर्षभित्रमा चाहिँ हामी मलाई लाग्छ 7 वर्ष 10 वर्षभित्रमा 5 लाख जनसङ्ख्यालाई चाहिँ रोजगारी जेनेरेट गराउन सक्छौँ भन्ने लाग्छ।
यस कार्यक्रमका साथमा
Prabhu money transfer,
Sky Overseas Services Private Limited, Maharajganj, Chakrapath, Kathmandu. Phone number 4377667।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम Best Remit, quick and easy.
Advance money transfer Prali, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International Prali, Bakhundol, Lalitpur.
JME Remit Company, हामीबाट पठाऊ, हामीबाटै पाऊ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
गाउँलाई सफा राख्न, रोगबाट बच्न जाउँ चर्पीमा।